ए म पढ्न भुलेछु क्याप्सन चाहिँ। तपाईँ नेपाली हो कहाँदेखि भन्नुहोस् त?
म पूर्वबाट।
कुन ठाउँदेखि?
झापा।
नाम चाहिँ के पर्यो?
मेरो सिजलिङ रोहिणी।
रोहिणी?
हजुर।
राइनी कि रोहिणी?
रोहिणी।
के नाम हो यस्तो?
Background guys, happy new year. कस्तो भयो तपाईँहरूको?
तपाईँ राइनी हो?
हजुर।
ए त्यही तपाईँ युट्युबर हो अरे, फेमस ब्लगर रे।
फेमस त होइन, युट्युबर चाहिँ हो।
होइन मैले फेमस भन्थेँ नि त।
Thank you, thank you त भन्नु होला नि अब।
त्यही त यहाँ दर्शकहरूले कमेन्ट कुदाइहाल्नु भयो के।
हजुर।
म त रोहिणी रोहिणी भन्छु, को रोहिणी यार?
लाइभ बस्नुहुन्छ क्या हो?
हजुर
हजुर त लाइभ बस्नुहुन्छ क्या पुरा?
बस्छु नि अब के अन्त नि, दुई चार दिन बसेको थिएन, गाउँ गएको थिएँ पोखरा।
हजुर कताबाट हुनुहुन्छ? पोखरा कुन ठाउँ? पोखराको ठाउँहरू त थाहा छैन, तर पनि अलिअलि त सुनेको छु।
अब जुन गाउँमा जानु बाटो सोधेर के काम? पोखरा त्यति हो, कहिले गाउँदाखेरि यसो भेट्नु होला।
भेट्न त भेट्दिनँ कि, तर त्यो ठाउँहरूको नाम त थाहा हुन्छ नि त।
किन मलाई भेट्न समस्या छ र?
समस्या त छैन, तर पनि भेट्दिनँ।
ए मान्छे मलाई भेट्न कहाँ कहाँ आउँछ यार, त बेच गर्नु हो यार। होइन केही छैन। अनि के छ कता के भन्नु नाम कति अप्ठ्यारो तपाईँको नाम यार?
मेरो नाम सिजलिङ रोहिणी।
सिजलिङ रोहिणी। आमामा कहाँ गर्नु विदेशी नाम हो क्या हो?
होइन, कस्तो कस्तो नाम हुन्छ त अनि यति नाम राख्दाखेरि नै विदेशी नाम हुन्छ।
होइन कस्तो अलिकति अर्कै नाम लाग्यो कि।
हजुर।
अप्सरा, तपाईँको नाम अप्सरा हो?
हजुर।
अप्सरा राई, अप्सरा राई।
हजुर।
त्यही त यहाँ दर्शकहरू भ्युवर्सहरूले कमेन्ट कुदाइहाल्नु भयो कि।
कस्तो राम्रो भन्नुभएको हजुरले, कस्तो अरे दर्शकहरूले कमेन्ट कुदाइहाल्नु भयो। कमेन्ट कुदाइहाल्नु भयो। कमेन्ट कुद्छ?
त्यो हमसे भी आगे निकल गई भाइ। एनिवे के को बारेमा बनाउनु तपाईँ भिडियो भ्लगरहरू राइटरहरू तपाईँ?
भिडियो होइन नि, भिडियो त नर्मल लाइफ, अब डे टु डे लाइफ हुन्छ नि, जस्तो छ जे छ त्यही, त्यो लाइक एक्स्ट्रा कन्टेन्ट यो मात्रै पर्टिकुलर यो भन्ने नै छैन।
मुकबाङ त बनाउनु न?
मुकबाङ अह कहिले काहीँ, तर अह त्यस्तो धेरै म गर्दिनँ मुकबाङ।
ए धेरै आजकल हाम्रो श्रीमतीले टिभी यहाँ मुकबाङ हेरेर भात खान्छ क्या।
होइन, कसैको बानी त्यस्तो हुन्छ नि, म चाहिँ तारक मेहताका उल्टा चस्मा हेर्दै खान्छु, त्यस्तै हो।
तर चस्मा त सुल्टै छ त नि, उल्टा चस्मा हेर्छु भन्नु, चस्मा त सुल्टै छ फेरि।
होइन, मेरो त सुल्टै छ।
भनेपछि पढाइ लेखाइ त गर्नु तपाईँ?
पढा लेखा
पढाइ अथवा स्टडी गर्दै हो कि भनेर?
म होइन, अहिले त छैन, मास्टर्स जोइन गरेर यतिकै यतिकै यतिकै।
भनेपछि एकदम वेल एजुकेटेड हुनु जस्तो लाग्यो मास्टर भनेपछि त।
मास्टर भन्ने बित्तिकै वेल एडुकेटेड हुन्छ।
अनि के मान्छे 12 पास गर्ने बित्तिकै मान्छे विदेशतिर गइहाल्छ? अनि आफ्नो देशमा त्यत्रो
त्यो पनि हो। अब के गर्नु, आफ्नो देशको अवस्था नै यस्तै छ, जानै पर्यो। के चाहिँ छ र, नेपालमै गरेर खान्छु भन्दा केही उँभो लाग्नु दिँदैन। के छ र नेपालमा, डिग्री पाएकोहरू पनि डिग्री भित्तामा ट्याक्क टाल्यो बस्यो, जान्छ नि सबै बाहिर।
पासपोर्ट बनाउन हिँड्ने है।
हजुर।
ए केही पाइएन डिग्री पास गरेर पैसा कमाउँछु युट्युबतिरै झरेर, बरु युट्युबर बन्ने अलि दुई चार पैसा आउँछ नि।
कस्तो राम्रो हजुर, कस्तो ट्यालेन्टेड
कसले भन्नु नआउने कुरो
हो। होइन, मैले त म त भर्खर लाइभ आएको, हजुरसँग फर्स्ट जोइन भएको, अन्त यस्तो त कला हो नि त, हामीलाई त आउँदैन यस्तो।
होइन, आफ्नो आफ्नो कला हुन्छ। तपाईँको जुन त कला तपाईँसँग युट्युबमा छ त्यो मसँग छैन, जुन मसँग होला त तपाईँसँग नआउनु पनि सक्छ, त्यही भएर ठिक छ।
हजुर, त्यो डिफ्रेन्ट डिफ्रेन्ट। तर पोखरा चाहिँ कहाँ भन्नुभयो? तर पोखराको त एक दुईवटा नाम त थाहा छ नि त, सुनेको छु नि त हौ, त्यस्तो मजाले थाहा नभए पनि।
हाम्रो लेखनाथतिर हो के अरे,
लेखनाथ अनि सुनेको छु नि।
अन्त विजयपुरको पुल काटेपछि उता लाग्छ, यतापट्टि लेखनाथ भन्छ क्या हामीलाई, 33 वडामा हो।
हजुर। हजुर हजुर, याद छ, लेखनाथ सुनेको छु।
तपाईँको विवाह भयो?
छैन।
नै सोधेको मात्रै,
होइन, it's okay.
तर मेरो चाहिँ भइसक्यो।
कमेडी सङ मैले त सोधेकै छुइनँ, तर पनि कमेडी सङ गाउनु भन्नु त अरे, हजुरले कमेडी सङहरू गाउनुहुन्छ?
के भनौँ है,
मिल्छ भने।
गंदगी में ये पलते हैं, इंसानों से जलते हैं, रातों में सबको जगाए, गालों में बाजा बजाए मच्छर तो खून के प्यासे हैं, लोगों का दुश्मन है ये ज्वाई ज्वाई करते आए, कानों में बाजा बजाए, अरे पकड़ के मारो सालों को, रजनीकांत के स्टाइल में। आउन हल्का कहिले काहीँ यसो।
वाउ नाइस, कस्तो राम्रो, मजा लाग्यो, रमाइलो।
ल हुन्छ,
सँग भेटेर बोलेर खुसी लाग्यो।
के छ तपाईँसँग साथी बन्न मिल्छ?
हुन्छ।
मिल्छ भने फलो गर्नुहोस् ल।
हुन्छ, हस् हस्, ल।
ल हुन्छ, ल छुट्टै गरौँ ल, धन्यवाद छ, बोल्दै होला पछि है।
हस्, हुन्छ, बाई बाई। हेलो।
त्यसो गाना सुनेका? ए
हजुर, भन्नु न।
के दाइ, नेट त पुरै स्लो स्लो जस्तो लाग्छ दाइ।
मेरो त ठिकै छ है गाइज, मेरो नेट स्लो छ र यार।
गाह्रो छ दाइ, गाह्रो छ। अहिले त ठिकै छ दाइ। के गर्नु दाइ, ल पुरै भिन्दै के हो दाइ, ल भन्नुहोस्। पुरै
बोलाउँ न अरूलाई, खै चारजना
चारमा खेल्ने।
कहाँ दुईजना त कहाँ खेल्छ त नि नअरू कुरा।
ल कसलाई जोइन गरौँ दाइ?
भोटिन छैन, भोटिन छैन, भोटिन विपना छैनन्
भोटिनी गाइज बिप्नालाई गएर भन्नुहोस् त जोइन चन्दन गाइज ल है, सबैले गाइज ल
गाइज। बिपी बोला, बिपे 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 2000 भ्युअरलाई त बसिसक्यो बिपे।
बिप्नालाई गएर दाइ। आज त ह्याप्पी न्यु इयर छ है दाइ, आज केटीहरूको पुरै लक्की डे हो दाइ, यति कुराका चाहिँ ख्याल गर्नु।
है लक्की डेरे किन हामी चाहिँ अनलक्की हो हामी। हर्क साम्पाङ भनेको एकजना हर्क साम्पाङ भनेको हर्क सम्पर्क भन्छ यार।
आज पुरै लक्की।
आइया हर्क साम्पाङलाई हर्क सम्पर्क गरेर लौ औडा भएन अब।
म गाई बिप्नालाई गएर
गाइज बोलाउँ त गाइज प्लिज साथीहरू, क्रिस्का सुनेका गाना गाइज लाइभ सेयर गर्नु गाइज। आज धोबी खाइन्छ यार, आज कडा कडा मौत मौत हुन्छ कि जस्तो लाग्छ मलाई। शेर्नी छैन, शेर्नी पनि छ छन् त। विपना 2000 भ्यू लिएर बसिएको नि किन खै के छ गेम चले जस्तो लाग्छ मलाई। तिनजना छन् रे हो र। भोटिनी आएन भर्खर झुलुक्क भोटिनी आए जस्तो लाग्थ्यो यार।
ल उठेको गेम सकिने बित्तिकै गाई जान्छ गाई ल। आज पुरै तहल्का मचाउने गाई के लुगा सुगा म खेल्ने हो आज त, उल्टी जाम हान्ने हो।
तपाईँ चोरफुला, चोरफुला।
रबिन दाई पनि 2-3 दिन लाइभ आएको छैन। रबिन दाईको पुरै पुरै खसीको मासु पुलाउहरू सबै निकाल्ने गाई आज निकालिदिने दाई हो, जे पर्ला देखा जाला दाई।
म खसी थोडी हो यार, हामी खसी थोडी हो।
तर रबिन दाई मैले एउटा पनिसमेन्ट चाहिँ मैले सिकेको छु है दाई, नयाँ पनिसमेन्ट दाई ल।
कुन चाहिँ
पनिसमेन्ट तर म सिकेको हो, तर अहिले म चाहिँ गेममा चाहिँ म भन्छु कि दाई त्यो पनिसमेन्ट दाई गरो भने नि दाई मान्छेलाई सुई लगाउनु पर्छ दाई, बेहोस हुने सुई हो दाई।
अहिले भन के भन
यो पनिसमेन्ट गर्ने बित्तिकै नि दाई कसम खाएर भन्दैछु पिसाब निस्किन्छ र 1 घन्टासम्म दाई जुन मान्छेको घाँटी काट्छ नि, खसीको घाँटी काट्छ नि दाई, सेम यस्तै दुखिन्छ दाई, तर प्राउन्छ दाई यो पनिसमेन्ट दाई।
के खालको थियो त्यस्तो? अरे मरवा बेटे कस्तो खसी पार्ने के खालको त्यस्तो?
दाजु।
अनि आज दाई त्यो बिपना चाहिँ प्लानिङमा छ है दाई, आज
के छ दिदी अब के रे?
दाजु।
ऊ पुरै प्लानिङमा छ। अघि कोहीसँग गेस्टमा बसी बसी उताउति गएर आएको थियो।
कसम म बोल्दिनँ केही पनि। दाजु।
भन न भन।
यता हेर्नु न।
चन्दनसँग भन्दा बरु म उता खेल्छु, उता फिलिपिन्ससँग खेल्छु बरु।
कुन दाजु के
उता के भन्छ हिरोनीसँग,
यसलाई किन गाँजा खास त गर्छ के भयो यसलाई फेरि?
चन्दनसँग खेल्छु भन्दा चन्दनसँग।
गाँजा होइन कि दाई, जस्तै कि बाख्रालाई ब्या ब्या गर्छ नि अनि उनी बोकाको ठाउँमा लग्छ नि दाई, सेम यसलाई त्यही समस्या छ दाई।
हिस्टेरिया।
त्यो हिस्टेरिया भन्नुको त ऊ पो हो त, त्यो त बुढा कि के।
हिस्टेरिया।